के मजा भयो
माया तिमीलाई वर्षेनी सल। लु विषम हो, यहाँनिर साह्रै राम्रो चौतारा रहेछ। लु बसौँ है सबैजना, म त बसेँ है लु।
यता बस्नु।
होइन, म त यो त साह्रै पोजिसन राम्रो पो भएछ त यहाँ।
यस्तो राम्रो ठाउँमा हामी इन्ट्री भइसकेको छौँ साथीहरू। आमामा यताबाट हुसेले क्या हामीलाई इन्भिटेसन गर्दैछ है, रुरु दिएर उजेली उजेली अनुहार जस्तो बनाइरहेको छ यहाँनिर चाहिँ। अहिले चाहिँ हामी चौतारामा आएर यहाँ बिसाइसकेको छौँ। अहिले हामी चनौटे केराबारी 4मा आएर चाहिँ हामी यो दामी चौतारामा बसेर चाहिँ इन्जोय गर्दैछौँ। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा पनि लोकल भाइब्स आउनेछ, जहाँ चाहिँ अलिकति हामीले अर्ग्यानिक फिल गर्ने टाइपको भिडियोहरू लिएर आउनेछौँ। अनि यो ठाउँमा चाहिँ आजभन्दा हामी 2.5 वर्ष अगाडि आएर चाहिँ तामावाला सुट गरेको थियौँ भने आज फेरि हामीले आएर चाहिँ के खाँदैछौँ भनेर सोल्टी, दुईवटा खसी, दुईवटा खसीको बोका हौ, बोका रहेछ।
खसी।
सो दुईवटा खसी खानेछौँ। अनि यहाँनिर हामी पब्लिकलाई पनि अलिकति भेला पार्ने कोसिस गर्नेछौँ। यो ठाउँ चाहिँ यति राम्रो छ, यति मजा छ, चिल मौसममा चाहिँ हामी इन्ट्री भइरहेछौँ। सो त्यही हुनेछ र लोकल भाइब्स चाहिँ यहाँबाट सुरु हो कि होइन? ओके, इन्जोय त साथीहरू। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गरेर हेर्नु र the blog of action with Bagdada. Okay, enjoy ल आजदेखि लोकल भाइब्स।
ओके, हामी इन्जोय गर्नेछौँ गाइज।
आज चाहिँ हामी यहाँनिर 2 दिन बस्नेछौँ होइन, 2 दिनको लागि आएको छौँ। सो यहाँदेखि हाम्रो एक्टिभिटी सुरु है त। अब ल यो गाउँमा चाहिँ हामी इन्ट्री भइसकेको छौँ होइन मिलन? अनि यो घरमा चाहिँ हामीले चाहिँ आज के काट्दैछौँ अरे?
आज हामी बाख्रा काट्दैछौँ।
यो घरबाट चाहिँ आज हामीले खसी है काका, काकाहरूकोबाट हामीले खसी लगेर जाँदैछौँ है। अनि खसीहरूको चाहिँ गोठ चाहिँ यहाँ यति धेरै रहेछ, धेरै पाल्नु भएको रहेछ है। आमामामा बथानै छ सबले होइन, मटन मटन भन्नुहुँदै थियो, त्यही भएर चाहिँ कालो खालको खसीहरू मात्रै रहेछ।
यो सबै कालो खालको मात्रै रहेछ फेरि, एउटा मात्रै हामीले लगेको मात्रै रातो छैन खसीहरू।
कुखुराहरू त्यस्तै छ यहाँनिर, यी चल्लाहरू है। अनि मजाको मौरीको डुडहरू टकाटक। सबैजनाले चाहिँ के भन्नुभएको थियो भने जहिले पनि सबैजनाले अब जहिले खालि पोर्क र होइन उसको चिकन अनि उसको मात्रै बनाउँछ भन्नुभएको थियो। अनि त्यही भएर आज चाहिँ हामीले मटन लिएर आएको छौँ होइन। यो हाम्रो चनौटे गाउँमा चाहिँ हामी एन्ट्री भइसकेको छौँ। अब चनौटे गाउँमा आज हामी रमाइलो गर्नेछौँ। यहाँको स्थानीय पनि आउनुहुनेछ। अनि भरे हाम्रो चौतारी कार्यक्रम चाहिँ त्यहाँबाट खतरा हुन्छ, रमाइलो हुन्छ होइन त हजुरहरू?
तपाईँ अझै भ्लग बनाउँछ है।
ल ल है, ल ल जाउँ है।
बाख्रा चाहिँ मैले दिएको है, बेचेको।
दुई दुईवटा छ है, दुईवटा खसी छ काकाको। अब हामी लाँदैछौँ माथि।
कति दाम भनेर सोध्नुहोस् अब।
म त सोध्दिनँ त। यहाँको इन्भाइरोमेन्ट पनि यति मजाको छ साथीहरू है, यस्तो मजाको छ। ल सोल्टी, हामीले दुईवटा खसी लिएर आयौँ है,
ओके छ त, मैले दुईटा पो
दुईवटा खसी आज हान्दिनँ भनेर। ल यति रमाइलो हेर्नु त, आमा हुस्सो लागेको कस्तो मजाको, वाउ सोलिड शीतल ठाउँमा इन्ट्री भइसकेको छौँ। यहाँबाट तपाईँको सबै हेर्दाखेरि चाहिँ यति रमाइलो देख्छ आमामामा।
एउटा खेदाउनु न हौ।
ल ल लैजाऊ लैजाऊ। अनि यहाँ त तपाईँले के गेटिस पो बोकेर हिँड्नु हुँदैछ त हजुरले त नि?
होइन होइन, यो बाख्रा गोठालो,
ए खै हेरौँ त।
बाख्रा गोठालो।
ल बाख्रा गोठालो, यसमा चाहिँ के बाँदर खेदाउनु?
ल है साथीहरू, आमामा यो त तपाईँले धुवाँसोमा राख्नुभएको रहेछ नि।
होइन, म गोठालेको जहिले तहिले चलाइरहने।
गेटिस। ल उहाँले बोकेर हिँड्नु हुँदैछ गोजीमा। ल हुन्छ, हजुर पनि आउनुपर्छ है, एकछिनमा रमाइलो गर्नुहोस् हामी।
ल ल ल।
ल यहाँ हामी फेरि पुरानो ठाउँमा आएको छौँ यहाँनिर है, हाम्रो मामा।
ल त भान्जा
अनि हाम्रो मामाले चाहिँ एउटा गीत सुनाउनु भएको थियो हामीलाई पहिले यहाँ यो ठाउँमा चाहिँ। आज फेरि हामी 2 वर्षपछि आएको छौँ, 2-2.5 वर्षपछि।
के सुनाएको छोरो
त्यतिखेर चाहिँ हप्ता 15मा भनेर भेटौँ है हामी भनेर भन्नुभएको थियो, तर हामी चाहिँ 2 वर्षमा आयौँ मामा, फ्याबुलो मामा।
लसो लसो ल।
ल है केटा ओइ, हामी कति वर्षमा आयौँ अरे?
2 वर्ष।
2.5 वर्ष। हप्ता 15मा भनेर मामाले गीत सुनाउनु भएको थियो, तर हामी 2.5 वर्षमा आएको छौँ है मामाको घरमा। अनि यहाँ चाहिँ पानी परेको परेछ है, पानी एकछिन रहेपछि फेरि हामीले अगाडिको कारबाही गर्नेछौँ है त। हामी चाहिँ अब है फर्स्ट स्टेपबाट चाहिँ अलिकति हिँडेर चाहिँ माथिल्लो घरमा जाँदैछौँ। आजको प्रोग्राम हाम्रो माथिल्लो घरमा छ है। यहाँ पानी आइरहेछ र बाटो पनि पुरा सिक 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 भइरहेछ है। उकालोमा सास बन्द भयो कि के हो?
सास बन्द हो सोल्टी, बाख्रे सास निस्किएको।
कस्तो मजाको देखेको छ है। यो त एउटा जन्ती आए जतिकै भयो हौ। पानी पनि फेरेर दिएको देखेँ। सो आज हामी चाहिँ यहाँनिर होल्ड गर्ने भयौँ है। आजको एक्टिभिटी चाहिँ हाम्रो यहाँ आएर हुन्छ है त। ल पानीले भिज्यो है। ल आइपुग्यौँ हामी यहाँनिर। ल मजा आएको पानी। ल है, यहाँ चाहिँ हाम्रो बन्दैछ खसीको लागि चाहिँ तातो पानी तताउने कार्यक्रम। पानीले चाहिँ यहाँ पुरा आजको दिनमा डिस्टर्ब गर्यो। अनि हाम्रो खसी काट्ने कार्यक्रम चाहिँ यहीँ गर्ने भनेर चाहिँ पुरा लगाइँदैछ यहाँनिर चाहिँ।
खोइ त
यहाँहरू चाहिँ तोपथुङ्की घुमेर आउनुभएको रहेछ। तोपथुङ्की यहाँबाट नजिकै हो है।
अलि आउनु नि, दिनु नि एउटा।
तोपथुङ्की राम्रो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो नि, घुम्नु पाएन त राम्रो लाग्यो नि।
यसपालि त धेरै राम्रो भएको छ नि त है।
कुहिरोले दिएन घुम्नु।
हेर्नु पाउनु भएन भनेपछि।
जोगिया ध्यानले दुखिया ज्यानले
ल है।
लासो लासो।
लस्सो।
लासो।
टाढोको बाटो त्यही पनि ठाडो, दुखीलाई बिदा देऊ।
ल हस्, धन्यवाद हजुरहरूलाई।
ल धन्यवाद हजुरहरूलाई, हामीलाई दुःख दियौँ, माइन्ड नगरिदिनु होला।
साङ्गे साङ्गे कहाँ हो? माथिल्लो घर गएर कुकुर नाता नातिनी सब लिएर गएको, हुस्सेले केही देख्नु पाएन। धारोले गिलास हौ त्यहाँ दुईवटा जति झिक्दै आउँदैछ आउँदैछ गिलासहरू आउँदैछ।
छालै उप्याइदियो।
ठ्याक्क उँभो लागेको नि।
त्यस्तो त्यस्तो जमाना थिए पहिलाको।
यहाँ माथिबाट नि भ्यू दामी देखिँदो रहेछ।
पर खोलाको चाहिँ राम्रो आउँदैन।
भोलि बिहानै पाखा
उयो मासतिरबाट त्यो पुलहरू देखिन्छ त, यो पुल देखिन्छ, त्यो पुल, तर यताको पुरानो पुल देख्दैन, दुईवटा पुल देखिन्छ। उयो
नेउरी मिसायो क्या?
बेसाएर बस्यो कि कुखुरा हस्केको भनेर यहाँ मुढामा बसेँ, सोली
के गफ लाउँदैछ बुनु मोटुले?
केही होइन, यत्तिकै दाइसँग गफ हान्दै।
झिकिभरि एउटा गोली हालेर ताकेको भाग्यो।
गफ चाहिँ मिल्ला रहेछ उस्तै उस्तै।
हो,
अँ।
गफ त मिलाउनु जान्नु पर्यो नि।
गफ हेभी लाउँदैछ।
अनि अब हिसाब मिलाउनु नजान्नेलाई गफ मिलाउन आउँछ।
साउदी अरब गएर आएको हो नि त फेरि पहिले नै, त्यो भनेको भएन।
ए,
यहाँ होइन हौ, साउदी अरब त
कलेज चाहिँ जानुभएको छ होला, मैले कलेज गएको भिडियोहरू चाहिँ देख्थेँ भएर।
साउदी अरब पनि गएर आएको नि होइन?
कलेज त म +2 सम्म पढेको।
हो कि होइन लाजिम?
हो नि दाजु।
कुन कलेज जानुहुन्छ?
सपनामा त कति
दाजु अनि साउदीमै गएर त मोटाको ऊँटको मासु खाएको।
ए त्यस्तो चाहिँ हो।
सपना
फेरि मासु भनेपछि दाजु हुरुके के
ल ठिक छ।
ए सुत्नु, यता सुन्नु न, सुतेर सपना देखाउँदा म दुनियाँ घुमिदिन्छु।
होइन, होइन जसरी पनि मासु चाहिँ खानै खोज्ने के।
अँ है,
लास्टमा उठको परेर मोटाउनु भयो क्या?
ला उठकोले गर्दा पो त्यसो भएको रहेछ नि।
मोटाउनु भएछ उठकोले।
चर्पी झ्याल त हुन्छ नि त,
फेरि दाजु यो भेडाको नि गियर बक्स चाहिँ उसलाई अति मन पर्ने होइन,
गियर बस्दा नि अब बबाल हो नि त फेरि।
ल ल ल ल ल
गियर बक्स चाहिँ अति मन पराउने है। नेपालबाट डल्ले खोर्सानी मगाएर खान्थ्यो हौ दाजु। हो।
ल ल ल, गफै धेरै भएछ है।
साउदीमा
ल ठिक छ, राम्रो गफ छ। ओके।
त्यो झर्ना चाहिँ बबाल हुने रहेछ नि।
स्याल चाहिँ हो भने चाहिँ तर कुकुर भनेर झुकाउँछ होला यार, खाँदैन यसले त।
पश्चिमतिर जाने कुकुरको मासु अनि खसी भनेर।
स्यालको
उसले त गलकत्र पायो भन्छ।
ज्याला मात्रै हुन्छ।
चुटाउन छिटो खाउँ, के हुँदैन क्या, चुटाउन हो त्यसरी।
ए केटी के को मासु खाँदैछौ त्यहाँ?
बाँदरको दाजु
के को मासु खाएको अरे त्यहाँ?
डाले मिर्ग हौ दाइ।
को कसले खाँदैछ त्यो बाँदरको मासु?
डालै मिर्गाएन हौ।
बाँदरको मासु को कसले खाँदैछ?
मोटो बाँदरको।
यस्तो क्या थिचिँदा ब्रेक उब्रिन्छ गाडी।
फर्स्टचोटि मैले टेस्ट गर्नु लागेको दाजु।
पुगिन्छ। हामी नसरी गाडीको चाहिँ हानेको हो कि यो।
बाँदरकै मासु हो त?
होइन यो।
होइन, बाँदरकै हो दाजु साँच्चै।
होइन, यो के भन्छ, वन कुखुराको हो।
के के खान्छ अरे मोटुले है?
सबै खान्छ।
घाँटीमा नअड्किने भए त अलगत्र पनि खान्थ्यो होला नि।
साह्रोमा ढुङ्गा गमला गुबाएको छ त होला नि।
खै बाँदरको मासु हामी पनि टेस्ट गरौँ न कस्तो हुँदो रहेछ।
यो जम्पिङ घोराल अरे दाजु यताको भाषामा।
ल साथीहरू, बाँदरको मासु चाहिँ टेस्टिङ हानिदिउँ ल कस्तो हुँदो
दाजु यो हेर्नु न, मैले पनि पहिलो टेस्ट है।
हो।
के को टेस्ट गर्ने? यसरी खपा खपा हान्ने, चबाउने।
गनाउँछ होला नि बाँदरको मासु अलिअलि।
गनाउन।
दाजु सुकुटी जस्तै हुँदो रहेछ भैँसीको।
ल है साथीहरू, यो बाँदरको मासु है।
त्यसरी ल्याएर त।
यहीँ लाउनु अहिले। ए फेरि अहिले चाहिन्छ।
अर्को थाप्नुपर्छ।
भोटे लसुन हो नि त।
क्या दामी किरा गरायो घिउकुरी होइन।
दिनु परेन नि, रिस उठायो होइन सोल्टी।
पक्का लिम्बूको छोरो हो नि त हौ, यति त ख्याल ख्यालमा होइन।
ख्याल ख्यालमा डाइलेक्ट त कडा दिनु परेन अनि।
को कहाँको हेर सोल्टी?
ए नभनौँ होला, भन्नु मिल्छ।
मिलिहाल्छ नि, भन्नु नि अन्त।
ए त्यो राँडा रन्डाहरू कहाँको नि।
मुक्ति लगाइसक्यो होइन।
कहाँ गयो गयो खै।
बुढोहरू यहाँ खटेर यहाँ राल सिँगान भइसक्यो, युवकहरू चाहिँ भाइ भाइ छ।
मनले मानेको छैन।
टक्कसँगले ल हाम्रो चाहिँ अब कासा बिसा आइटम चाहिँ ठ्याक्क बन्नको लागि अब कन्टी राख्छु है।
आज चाहिँ बेलुकै भइसक्यो है, दुईवटा खसी काट्नु भाइलाई गाह्रो पर्यो होइन। अब चाहिँ अब हाम्रो काँसा पिसा सुरुमा बन्दैछ, काँसा पिसाको बादमा फेरि यो खानुपर्ने छ मजाले यहाँ बसेर।
गाह्रो पर्यो, गाह्रो पर्यो।
यतिखेर चाहिँ साथीहरू साँझ परिसक्यो होइन, साँझ परेपछि बल्ल बल्ल यहाँ कटिङ कुटिङको काम सक्यो अनि धुवाँ चाहिँ पुरा आइरहेको छ। अनि हामीलाई चाहिँ जो मजाको फिल भइरहेको छ यहाँनिर यतिखेर, किनभने तलतिरको मौसम र यहाँको मौसम भनेको यहाँ धेरै लाइक यो भेलटारको हाइटमा छ यो चाहिँ, अनि हामीले एकदम कुल फिल गरिरहेको छौँ है। अनि त्यही हो, हाम्रो पकाउने कार्यक्रम चाहिँ अलिकति आज ढिलो ढिलो भयो, त्यही पनि not bad होइन। सबै उहाँहरूलाई अब अझै पनि बोलाएको छौँ, उहाँहरू पनि आउनुहुन्छ। बसेर आज हामी यहाँ मजाले पकाइसकेपछि बरन्डामा खानेछौँ होइन त हजुर?
कति लाउने नि बत्ती?
मिठो भयो भने।
हुन्छ।
ल खोइ आरी ल्याउनु यो छोप्नु।
वाउ, मिठो हुन आँट्यो अब चाहिँ, मजाले भएछ। यहाँ चाहिँ हामीले कोक पनि लिएर आएको थियौँ होइन, हाम्रो गेस्टमा खानुको लागि चाहिँ होइन। ल कोक पनि दामी बन्दैछ। अनि यहाँ हाम्रो बुनले चाहिँ हाम्रो लागि चाहिँ भात बनाउँदैछ यहाँ च्याप्प लगाएर। अलिक डङ्गर
480 ल्याएको एक्लैले।
ल दामी भयो अब चाहिँ। हुन्छ सोल्टी चलाइदिनु त। अब बेसारको कमी भयो सोल्टी।
अनि यो खरेपछि निस्किन्छ, पानी छिरेपछि पनि निस्किन्छ। नुन लाग्छ भने लाग्छ, भरे लाउँदा। अरे पन्यु चाहिँ छोटो भयो कि
छोटै ल्याउनु छोटै।
हाम्रो सोल्टीले अँधेरोमा दुःख गर्नुहुँदैछ है यहाँनिर, झ्याप्प लाएर मजाले। ल टमाटर पनि टोटली रेडी भयो। अनि त्यहाँ चाहिँ के बन्दैछ? केटा हो गुड जोस छ केटाहरूको अँधेरोमा पनि यार, यत्तिको चाहिँ भएको हुनुपर्छ है।
मसला।
यो चाहिँ खतरा बनेछ है सुँगुरको मासुको तामा।
उतोसँग दिने पनि हुन्छ।
अनि हाम्रो भात चाहिँ यहाँनिर छ ल मजाले। ल अब चाहिँ हामीले यो स्न्याक्सको लागि चाहिँ होइन फर्स्ट लट निकाल्ने भयौँ। ल आरीमा हो सोल्टी, ल निकालिदिनु नि त, तपाईँको हात पोल्ला नि फेरि।
हजुर किटम हानिदिने हो नि त। बेल चाहिँ सानो भयो कि
बुझा भए नि नि होइन, उसलाई 4 आना 8 आना 10 पैसा जेसुकै भनौँ,
ल अब भने हाम्रो यहाँ आएको छ स्प्राइटहरू है,
तेल पुगेन जस्तो छ
उसलाई मतलब छैन।
स्प्राइट पानीहरू।
है यसमा,
उसलाई घोचेर भन्यो भने
अनि यहाँनिर चाहिँ ट्याक्क सर्भ हुँदैछ
चिल्लो चिल्लो भए पो।
तेल पुगेको कि खरिएन चाहिँ कि।
है।
कौन आदमी घोर रहा है?
ल अब चाहिँ हामीले चाहिँ है यो प्लेटमा चाहिँ
कहाँ मेरो छोरो
अब यो
ट्याक्क सबैजनाले गरिसकेको छौँ।
कान्छो छोरो घुर्यो, कान्छो छोरो घुरेको
ल सर्भ भइसक्यो भाइ।
भइसक्यो दाइ।
आम्बो ल ओके।
भाइ के खान?
ओइ छोरी, ओइ उठ, ऊ यहाँ बाहिर
ल मामा, मामाजी
हजुर
बसिरहेको
ल चेन्ज गर्नुपर्छ है अब।
अब चेक गर्ने टाइम भइसक्यो।
फ्याफुल्ला, धन्यवाद तपाईँहरूको।
फ्यापुला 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 ल
तपाईँहरू आउनुभयो, राम्रो गर्नुभयो। हामीलाई अब 2 दिन बाँचुन्जेल हामी भेट भयौँ। भेट अब हुनैपर्छ, अरू बेला पनि हामीले बसिरहनुपर्छ, भेट हुनुपर्छ। हामीले बाँचेका थियौँ र नाचेका थियौँ हामी, नभए हामी कसरी हामी भेट हुन्थ्यौँ होला।
हस् मामा अब हुन्छ। हो हो मामाले सही कुरा गर्नुहुँदैछ है।
पोहोर परेर आउँदा तपाईँको माइजू थियो, तपाईँको माइजू हुँदाखेरि चाहिँ अब तपाईँहरू कसरी हिँडेको थियो।
हजुर हजुर।
अहिले आउँदाखेरि माइजू सुन्नराम, एउटा मामा डुकु लोन्ठाङ, अब के गर्नु
ल अब रमाइलो गर्नुपर्छ मामा। ल
अब रमाइलो।
ल सबलाई सब हानिदिउँ न त। लु
गुन्द्री चाहिँ निकालेर ल, म्याट अलिक ठुलो गुन्द्री नै हामी बरु जस्ट वेटिङ
हामी जे जे हाम्रै घर
यो त बाबु अलिक पक्रिन्छ।
बसौँ है बसौँ है।
ल क्षमा दिनु त
उहाँलाई दिनु बाहिर बस
दोस्रो सिजन अहिले आउँदैछ।
हुन्छ।
माइला
पुग्यो।
राख्दिनँ
सेकेन्ड सिजन आउँदैछ अब।
हो त्यो पनि दिनु कसलाई जल्छ दिनु।
सेकेन्ड सिजनको यो कसले खान्छ भने
तिमी पनि खान्छौ?
काकालाई
के खाने अर्को चाहिँ? झलुको खाने कि अर्को छास गर्ने खाने?
सास गर्ने
होइन होइन, केही पनि नदिनु।
राख्नु तपाईँ
बहिनी भाइहरूलाई
सो यतिखेर चाहिँ होइन यहाँ हाम्रो बेलुका भएपछि
खोइ त भाइहरू
ए म खाइहाल्छु नि।
सबजनालाई बोलाएको थियौँ है। यतिखेर चाहिँ यसपालि चाहिँ अलिकति अबेला भयो होइन, ढिलो भयो। ढिलो भए तापनि जस एकदम राम्रो बबाल भइरहेछ र मजा आएर सबैभन्दा सुरुमा चाहिँ उहाँहरूको लागि चाहिँ हामीले होइन गरिरहेको छौँ। त्यसको बादमा फेरि हाम्रो टिमले गर्छ है।
बस्यौँ त लाइन।
यस्तै हुँदैछ गाउँघरको लाइफ चाहिँ एकदम दामी भइरहेछ, मजा आइरहेछ है त। ल है साथीहरू, अब भने हाम्रो है बिग चेज जानु आँटेको छ है।
गाउँले जीवनको बिग चेस चाहिँ अब कस्तो हुन्छ सबजनाले होइन। यहाँ चाहिँ को कोले खानेहरू जतिले आफआफ्नो हुन्छ नि, आफआफ्नो चिजहरू छ है यहाँ चाहिँ, त्यो चाहिँ म भन्दिनँ होइन, देखिसक्नु भयो होला। आफआफ्नो चिजहरू लिएर चाहिँ होइन, सेतो होइन, त्यसको बादमा त्यो, अनि त्यसको बादमा यो धमिलो, अनि अर्को धमिलो पनि छ।
हजुर
यो धमिलोहरू जति पनि छ, जति पनि यो सब अर्ग्यानिक चिजहरू हो। अब हामीले यहाँ
यहाँ जे जो गाला अब
सबभन्दा अर्ग्यानिक झलुक हो नि फेरि।
अब ल सबले पाउनु भयो नि होइन, सबले भयो भाइ,
अनि खाने
सबैले
सब गर्ने ल। यो चाहिँ एक्स रोमियोको होइन सबैभन्दा ठुलो चेज हुनेछ आज चाहिँ। हामीले चाहिँ यो गाउँमा आएर चाहिँ यसरी चाहिँ सोचेको पनि थिएनौँ कि यति धेरै, यति धेरै आउनुहुन्छ होला भनेर सोचेको पनि थिइनँ है। जे होस् आइदिनु भयो, धेरै खुसी लाग्यो। आज हाम्रो एक्स रोमियो परिवार यति धेरै भएको छौँ है, हो कि होइन? ल अब मनाउँ त आजको रात्रि भोज।
मनाऊ है।
Okay, ready, 1 2 3 go.
ल लागौँ है त।
यति रमाइलो मुमेन्ट है यो चेज चाहिँ है, एकदम लोकल स्टाइलमा भिलेज चेज हो है। सबजनाले हामी रमाइरहेको छौँ यस्तोहरू खाएर है। यो चाहिँ पानी हो फेरि है। आम्बो यता फेरि दाईहरूबाट चाहिँ जे होस् आजको सपोर्टर दाईहरू है। अनि सोल्टी यता भाइ चाहिँ फेरि आमा मिट कटर हो है, अर्को सानो भाइ डान्सर हो। अनि हाम्रो मोटु भाइ चाहिँ के
म पनि हल्का नआउने डान्सरै हो।
अरूभन्दा पनि है यहाँ सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ स्पेसल्ली यहाँ हाम्रो दाजुको घरमा चाहिँ है आएर चाहिँ पोहोर पनि हामी आएको थियौँ।
हजुर, परारको साल हो, 3 वर्ष।
यसपालि हामी 2-2.5 वर्षमा फेरि आएर चाहिँ यसरी
मलाई यति खुसी लागिरहेछ हजुरहरू आउँदाखेरि। म के भन्न चाहन्छु भने बार बार यहाँ आइराख्नु होला, मलाई सम्झिराख्नु होला। तपाईँहरू आउँदाखेरि मलाई खुसी लाग्छ के,
धन्यवाद है। एकदम हामी त जहिले सम्झिन्छौँ, स्पेसली यता हाम्रो मामाको लागि पनि होइन, मामालाई पनि धेरै सम्झिन्छौँ हामी है
मलाई खुसी लाग्छ।
हजुर आउनुभयो हजुरहरू राम्रो गरी।
मामाजी। ल त है यहाँ सबजना,
मलाई मामै सम्झेर चाहिँ आउनु भएछ, गाउँघर सम्झेर आउनु भएछ।
तपाईँ त हाम्रो मामा हो नि हो,
हामी को हो र, हामी कोही बिरानो त होइन नि।
मामा हो। ल उहाँहरू पनि आइपुग्नु भएछ, धन्यवाद।
हजुरहरू भनेको अग्रजु हुनुहुन्छ।
अनि हाम्रो काकाजी है, ल आइपुग्नु भयो, डल्ले खोर्सानी पनि दिनुभएछ है, उहाँको चाहिँ एकदम दामी फलाउनु भएको छ। ल ओके, सबैजना रमाइलो गरौँ है त अब। ल है रमाइलो रमाइलो, हामीलाई त धेरै खुसी रहेको छ होइन।
यस एकदम। छाया
आज त हाम्रो एक्स रोमियो परिवार होइन सबजना जति पनि हुन्छ।
हाम्रो एउटा परिवार।
छाया भेट भएको हामीलाई थियो र माया।
यता मामाले सुरु गर्नु।
खाना खाने मोटो भाइलाई मोटेलाई खाना।
यो मुभमेन्ट चाहिँ अलिकति हामीले उज्यालोमा दिनु पाएको भए त राम्रो हुन्थ्यो, त्यही पनि यतिखेर अब मजा आइरहेछ। यो सोचेभन्दा चाहिँ धेरै आउनुभयो होइन। अनि यो हामीले जति पनि गरेको थियौँ पुग्यो पनि भनौँ न त्यसले है। सबजना चाहिँ बसेर यतिखेर रमाइलो, यो चाहिँ एक्स रोमियोको चौतारी कार्यक्रम भन्छ यस्तोलाई चाहिँ है। रमाइलो भइरहेछ।
हामीलाई लाई एउटा।
मामालाई क्या मामाजी एकपल्ट फेरि क्या त्यो तपाईँले हप्ता 15मा नि भान्जा भेटौँ है हामी भन्नेवाला गीत फेरि लगाइदिनु पर्यो।
मधेसी
सबले ताली है, ताली ताली
मधेसी दामी नमरी बाँचे भान्जा भेटौँ है हामी।
त्यही भएर आज हामी भेट भएको छौँ होइन त मामा?
अनि मैले के भने?
अब त्यही त पोहोर पनि त्यही गीत गाउनु भएर यस्तो मार्मिक पार्नुमा हामीलाई मनमा छुवाउनु यसपालि पनि फेरि गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो मामाको छोरा चाहिँ खुसी भइरहेछ हो कि होइन?
हजुर हजुर।
चेक देऊ यसरी यस भन्दै। आमा। के अरे भाइ तिमी कसको बुढी ल्याउँछौ अरे?
नगर्ने।
यो भाइले ल
मैले बिहे गरेको छु म कहाँ बुढी बिहे गर्नु, म त तरुनी
हो। किन मोटेको बुढी नै मनपर्छ तिमीलाई?
दुईटा छ हौ दाजु उसको। दुईटा छ हौ बुढी।
ल, मोटेको बुढी साँच्चैको ल्याउने हो?
जारी दिन सक्छ त?
सकिहाल्छ, तपाईँ पार्छु।
म त
यहाँ चाहिँ सानो परिवार बसेर चुलाभित्र है सबजना खाइखुई कार्यक्रम। बाहिर त चौतारी कार्यक्रम चलिरहेछ, मजा आइरहेछ। त्यहाँ सुन्दै यता खानु मजा झन् मजा हुन्छ होला नि। ए। ओके, मनोरञ्जन भन्ने धेरै भयो होइन, धेरै इन्टरटेन भयो। अब हाम्रो पालो छ खाना खाने पालो। अनि हाम्रो लाजिम भाइले चाहिँ होइन पस्किँदैछ आजको हाम्रो भान्से। अँधेरोको सिनमा है, त्यस्तै हो जिन्दगी।
काममा ठग्यौँ, खानामा चाहिँ नठग्नु ल सबैजना।
ओके, यो चाहिँ हाम्रो होइन सेकेन्ड लट हो होइन। फर्स्ट बाइट चाहिँ हामीले सुरु गरिसकेको छौँ। सेकेन्ड लट पनि अब हामी सबजना यहाँनिर बसेर चाहिँ मजाले खाइँदैछ। यो चाहिँ प्यासेज हो होइन, जहाँ हामीले अघि दिउँसो तिरपाल लगाएको थियौँ माथि, त्यहाँ खाँदैछौँ। अनि कसैले चाहिँ आरीमा छ भने कसैले चाहिँ प्लेटमा छ। ओके, सेकेन्ड राउन्ड चेज ल। ल, second round ready, 1 2 3 go. Enjoy साथीहरू, इन्जोय है।
खानेका रमाइलो छ, रमाइलो, आउँदै रमाइलो।
आउँदै आउँदै आउँदै।
ए।
अरे मजाले पड्काउनु भयो त, कडा कडा गरेर।
अकबरे खोर्सानी खानुपर्ने यसरी रहेछ।
यसले त भएको सबै कुकुरलाई दियो त।
कस्तो लाग्छ अरे भन्नुभयो भाउजू?
ट्रेडिङ जस्तो आर्मीहरू यसो
आर्मीहरू माओवादीहरू यसरी खाना खाएर लुक्दै सिक्दै बाहिर बाहिर।
हो र, आज माओवादी नयाँ पनि आर्मी आएको छ नि तपाईँको घरमा होइन?
त्यही याद आयो कि।
यो कुहिरेहरू पनि यसरी हिँड्छन् कि, अनि ट्रेडिङमा मलाई मजा लाग्छ।
भने के आर्मी माओवादी जस्तो देखिन्छ अरे साथीहरू हामी होइन?
होइन, हामी नेपालको कमान्डर हो।
आर्मी माओवादीहरूले पनि यसरी नै जसरी पनि स्ट्रगल गरेर चाहिँ होइन गरेका थिए। त्यस्तै एक्स रोमियो पनि माओवादी हो कि के हो?
होइन दाइ, हामी जन्मभूमिको नेपाल आमाको पुत्र
हामी एक्स रोमियोको कमान्डरहरू हो।
फौज फौज।
हामी चाहिँ अनि दोस्रो रूपमा चाहिँ हामी एक्स रोमियो बाघझोडा ग्रुपको चाहिँ जम्बो टोली नै फौज हो कि।
फौजी।
लिम्बू भाषाबाट चाहिँ हामी कमराङ हो, कमराङ।
ल है, इन्जोय इन्जोय।
हामी एक्स रोमियो बाघझोडाको चाहिँ फेरि हामी जहिले पनि हामी अग्रज जुनै ठाउँमा पनि हामी पुगेको हुन्छौँ।
कमराङ
होइन।
ल। हो नि अब होइन, जिन्दगीको के भरोसा छ र, हो कि भन् त?
हजुर ल हजुर, तपाईँहरू हाम्रो गाउँठाउँमा घर दलानमा पाउ कष्ट गर्नुभयो र हामीले बहुतै रमाइलो र यहाँ वारिपारि तल्लो घर पल्लो घर वल्लो घर सबै छरछिमेकी दिदीबहिनी दाजुभाइ सबै बुढापाका पनि भेला भएर यहाँ हामीहरूले यहाँ पार्टी जस्तो हामीले मजाले बसेर खायौँ, चेस पनि गऱ्यौँ, चिनापत्ती गऱ्यौँ र यो हामीले एकदम सय अमृत पञ्चामृतभन्दा मिठो मानेर हामीले खायौँ र भोलि पनि हामीले यसरी खानु पाओस्, हामीले यो आश्वासन हाम्रो मनमा रहिरहोस्, कहिले नमेटोस् भन्दै म एकछिन ल।
जिन्दगीको के भरोसा र हजुर है?
हजुर, जिन्दगीमा यस्तो छ, हामीलाई हाँस्नु बोल्नु खानु लाउनु त हो। यसमा हामीले आश्वासन हाम्रो रहिरहोस्, कहिले आश्वासन नछुटोस्, भेट होस्, हामी रमाइलो गर्नु पाओस् भन्दै म बिदा पाउँ ल।
हस् है हजुर, फ्याफुल्ला है। ल ल ल, हस् त है, जानुहोस् है राम्रोसँग। बाटो देख्नुहुन्छ अँधेरोमा?
छ नि।
ए हस् त, ल
घोडामा बत्ती छ भन्नु न नाति।
ल ल ल यता।
धान छर छर।
ल है उहाँहरू होइन, यतिखेर अब उहाँहरूको आशीर्वाद चाहिँ हामीलाई लागोस् होइन। हामीले धेरै रमाइलो गऱ्यौँ आज होइन, उहाँहरू पनि खुसी हुनुभयो, उहाँहरू खुसी हुनु नै अग्रजहरू खुसी हुनु नै हामी धेरै खुसी हुनुभयो होइन।
हजुर
यसरी नै हामीले धेरै रमाइलो गऱ्यौँ।
हजुर
हामी बरन्डामा आज अझै पनि मजाले बसिरहेछौँ।
बसिरहेछौँ,
यतिखेर रात्रिको 10 बजिसकेको छ होइन। अब आज चाहिँ हामी यहाँ बरन्डामै मजाले यतातिरको रमिता हेर्दै चारैतिर यस्तो मजाले बलिरहेछ पर पर बत्ती। अनि हाम्रो घर पनि यहाँदेखि यता हेऱ्यो भने छर्लङ्गै देख्छ है, सट्ट बत्तीहरू बलिरहेछ। विराट चोक, खोर्साने, बेलबारी है, यता लेटाङ देखिरहेछ।
ठ्याक्कै चन्द्रमा आकारमा देखिरहेको
अनि यहाँ हामी फेरि रमाइलो गरिरहेछौँ होइन।
गरिरहेछौँ है।
ल ओके है त, ओके। यो चाहिँ अन्तिम चेस है, धेर नखानु। ल इन्जोय इन्जोय। ल ओके, अब भने हामी होइन रेस्ट गर्न गइरहेछौँ। हामी चाहिँ आज यो घरको यसरी बरन्डामा नै मजाले सुतिरहेछौँ। है अघि सुत्नु पाएको छैन, अघि ढल्केर पुच चाहिँ हुन्छ होइन। अनि हाम्रो लाजिम भ्लगले पनि एन्डिङ भइसक्यो।
भइसक्यो दाजु। मैले त छिटो मिठो पो गरेँ दाजु।
आमा, उसको पनि स्ट्रगल कडा छ, सोलो पनि दिइरहेछ होइन। ओके मजाले जाने हो होइन, सोलोमा पनि खतरा दिने हो। अनि यता हाम्रो टोलीहरू चाहिँ सबैजना अब ढल्केको केटी गरिरहेको छु तिस। ल ओके है, यो बरन्डामा चाहिँ हामी किन सुत्यौँ भने यहाँदेखि यताको नजारा हेर्दा क्या हाम्रो गाउँ पनि यहाँदेखि तल देख्छ मजाले झिलिलिली टाइपको। अनि यहाँदेखि सबै झिलिली देख्छ यतादेखि यतासम्म।
चन्द्रमा आकारमै पो देख्दो रहेछ।
र अब हामी यहाँनिर रेस्ट गर्ने भयौँ। ओके साथीहरू, भोलि भेटौँ है त। गुड नाइट है, see you on morning. Good morning साथीहरू। अनि हाम्रो राजा के थियो अरे यहाँनिर चाहिँ?
यहाँ डग दाजु चाकु त सुँघाइदिएको थियो होइन, अहिले चाहिँ सेम सेम सुतेछ।
आमा है, यसको साथी त्यहाँ पो थियो। यसले चाहिँ रुमेछ नि रातभरि होइन, बाघ अहिले। यहाँ चाहिँ पुरै होइन डल्ले खोर्सानीको खेती नै गर्नुभएको रहेछ टन्नै। यो चाहिँ तेजपत्ताको रुख हो। यहाँबाट जति पनि छिप्पिन्छ सबै डाली भाँचेर बजार झर्ने रुख यही हो। अब जानुको लागि रेडी हो? ओके साथीहरू, यहाँ चाहिँ हामीले चाहिँ यति मजाले होइन दिन बितायौँ, रात बितायौँ र यस्तै यस्तै गाउँहरूको हामीले होइन धेरै धेरै एक्सप्लोर गर्दैछौँ है। आजभन्दा अगाडि चाहिँ त्यो पारिपट्टिको गाउँमा आज हामीले लिम्बूको घरमा गरेको थियौँ भने यो चाहिँ कसको घर हौ?
तामाङको।
ला हामी आज तामाङको घरमा चाहिँ होइन, तामाङको घरमा चाहिँ आएर दिन बितायौँ, रात बितायौँ है। र यस्तो खालको अर्ग्यानिक भिडियोहरू चाहिँ दिँदाखेरि यस्तो मजा लाग्छ, हामीलाई पनि यति दामी फिल हुन्छ। र अब हामी चाहिँ यो ठाउँलाई छोडेर जानुपर्ने हुन्छ। र दाजु धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई बास दिनुभयो है। यो चाहिँ पहिलेको जमानामा हामी त्यो हुन्छ नि ढाकर बोकेर जाँदै गर्दाखेरि बास पाइन्छ होला हजुर परदेशी हामी भनेको स्टाइलले हामी आएको थियौँ र उहाँले हामीलाई सहजैसँग बास दिनुभएको थियो घरमा। त्यसको लागि हाम्रो होल टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अरू केही भन्नु छ?
अब तपाईँहरू आउनुभयो, फेरि फेरि नै आउँदै गर्नु होला र मलाई एकदम ह्याप्पी खुसी लागिरहेको छ, गर्व एकदम। तपाईँहरू आउनु हुँदाखेरि मलाई एकदम खुसी।
ल धन्यवाद, फेरि फेरि आउने मौका दिनु होला, अवसर दिनु होला है। अब हामी लाग्छौँ ल।
फेरि फेरि आउँदै गर्नुपर्छ।
अब ल बस्नुहोस् है सबैजना, ल बाई बाई है त।
नमरी बाँचे दैमाने साथी, फेरि पनि भेट्नेछौँ।
ल लागौँ साथीहरू।
ल लासो फ्याफुला।
ओह्रालो बाटो छ अलिकति, यो बाटोबाट चाहिँ कुद्दै कुद्दै पिटी जस्तो भएर चाहिँ जानुपर्ने भएको छ यहाँदेखि। आमामामा, लोकल भाइब्स चाहिँ यहाँ आउँछ क्या, लोकल कुखुराहरूले चाहिँ पुरै हामीलाई यहाँनिर चाहिँ इन्भिटेसन गरिरहेछ।
तपाईँहरूभन्दा छिटो त मोटो भाइ हिँड्छ क्या हो, अलिक तल पुग्छ।
तगडा हिँड्छ नि।
भेट भएको बेला।
आहा, यो पो हुन्छ त। ल ल ओके साथीहरू, हाम्रो भिडियोको सुरुवात यही चौताराबाट भएको थियो भने हाम्रो भिडियोको अन्त पनि यही चौताराबाट भइरहेछ। यो चौतारा चाहिँ एकदम राम्रो पुरानो चौतारा रहेछ होइन, मजाले पुरा ढुङ्गा खिपेर यस्तो दामी बनाएको यो चौतारा चाहिँ लाइक हुन्छ नि मुन्धुम ट्रेलमा जति पनि हामीले यस्तो खालको चौताराहरू देख्न सकिन्छ।
चक्लेटी
र हामी बस गरेको हिजो त्यो माथिको घर है हाम्रो दाइको अनि मामाको घर, यो मामा घरमा पनि हामी आउनेछौँ कुनै दिनमा। ओके साथीहरू, यो भिडियो के कस्तो लाग्यो है, भिलेज अपडेट है एक्स रोमियो बागजोडाको। अब यति भन्दै यो भिडियोलाई चाहिँ यहाँ अन्त गऱ्यौँ होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भने सब्सक्राइब गरेर जानु होला। The blog of ex Romeo Bagjhoda. लागु भयो नि त अब।
लागौँ।
ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. See you next vlog है त।